Thank you, Bon Samaj UK. Thank you very much. Thank you.
Samaj UK for a wonderful performance. Again, like I said, it was a Kheli dance, which is normally performed when they are welcoming the guests. So आज सबैजना यहाँ आउनुभएको छ। I think some of you may have just joined in. So again, we would like to introduce ourselves. Your host for today, I am Durga Gurung.
And म सूर्य गुरुङ।
And we would like to welcome you with this Kheli dance and the start of our entertainment section to Nepali Mela 2025.
हजुर, अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छौँ। हजुर, फेरि पनि म यहाँहरूमा एकदमै विशेष अनुरोध गर्न चाहेँ, म एकदमै क्षमा चाहन्छु, म अर्थात् हामी यहाँ म क्षमा चाहन्छौँ यहाँलाई पर्न गएको असुविधाको लागि। र म सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुहुने कलाकार साथीहरूलाई अब तयारी अवस्थामा बस्दिनु लागि म हार्दिक अनुरोध गर्दछु। भन्दै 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 अबको हाम्रो अर्को प्रस्तुति रहेको छ।
हाम्रो किराँत राई यायोखा युके समाजबाट आउँदै हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स लिएर र यो समाजलाई नेतृत्व गर्दै आउँदै हुनुहुन्छ भाग्यवती राई।
हजुर, जजेसहरूको जानकारीको लागि उहाँले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। यहाँहरूले त्यही अनुसारको यो प्रस्तुतिलाई मूल्याङ्कन गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। हजुर, यतिखेर हामीसँग आइसक्नु भएको छ किराँत याक्थुम, सरी, किराँत राई यायोखा। रक्सी लागेको जस्तो भयो। अघि हाम्रो सम्धिनीज्यूहरूले चाहिँ रक्सी ल्याएर दिनुभएको थियो, अलिकति चाखिदिएको, रक्सी लागे जस्तो लाग्यो सम्धिनी।
हजुर, सम्धि, वर्ष दिनमा ठ्याक्कै भेट भइयो। तपाईँ कहाँ पश्चिमको गुरुङ, म कहाँ पूर्व खोटाङको राई, तर साइनोले सम्धि परियो। जे होस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको यस नेपाली मेला 2025का सभाध्यक्षज्यू, आजको यस मेलाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा किराँत राई यायोखा बेलायतको तर्फबाट हार्दिक सेवा हौवा नमस्कार। हजुर, हामी सदा चाहिँ यो समय पनि, आजको दिन पनि किराँत तमुदी युकेद्वारा आयोजित यस नेपाली मेलामा आफ्नो भाषा, संस्कार, संस्कृति र पहिचानलाई देखाउने अथवा यहाँहरू समक्ष प्रस्तुत गर्ने एउटा सुनौलो मौका पाएका छौँ। यसको लागि म सर्वप्रथम तमुदी युकेलाई धेरै धेरै हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दछु। हामी किराँत राईहरू भूमि पूजक, पितृपूजक, प्रकृति पूजक हो। हामीले आफ्नै भेष धारण गरेका छौँ, आफ्नै भाषा छ हामीसँग, आफ्नै संस्कार छ र सबभन्दा महत्त्वपूर्ण हाम्रो साकेला सिली नाच किराँत राईहरूको हो। त्यसै सन्दर्भमा यति बेला हाम्रा डान्सरहरूले साकेला सिली प्रस्तुत गरिरहनु भएको छ। साकेला सिली अथवा यो ताल, सिली भन्नाले यहाँहरूले ताल भनेर बुझ्नुपर्छ, सबैले बुझ्नुहुन्न। र उहाँहरूले विभिन्न सिलीहरू धेरै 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 हुन्छ, झन्डै अब गन्दै गर्दाखेरि झन्डै 1000 बढी हुन्छ। तर सबै आजको समयमा आएर लोप भइसकेको छ। तथापि जे होस्, यहाँ हाम्रो डान्सरहरूले हाम्रो पौराणिक सिलीहरू प्रस्तुत गरिरहनु भएको छ। जहिले पनि हामी
किराँत राई योयोखा युकेका कलाकार साथीहरूलाई र तपाईँ सम्पूर्ण सदस्यहरूलाई यो मिठो प्रस्तुतिको लागि। साँच्चै नै हामीले यो प्रस्तुति हेर्नको लागि हामी पूर्वाञ्चलै जानुपर्ने हुन्थ्यो, तर आज हामी हाम्रो सौभाग्य, हामीले नेपाली मेलाको यो दिनमा युकेमा यहाँहरूको साथमा यहाँहरूको यो सांस्कृतिक कार्यक्रम हेर्ने शुभ अवसर दिनुभएकोमा किराँत राई योयोखा युकेलाई धन्यवाद दिन चाहन्छौँ। अब त्यस्तै गरेर मगर सङ्घ युकेका कलाकार साथीहरू तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अर्गनाइजरको बारेमा भन्नुपर्दा भन्दा पनि हामी उहाँको 13 सेप्टेम्बरको दिनमा दुर्गेश थापाको हेरेको हेरे, दुश्मन हेरेको हेरे गीत सुन्न चाहनुहुन्छ भनेदेखिलाई अब चाहिँ यो जानकारी सँगसँगै हामी मगर सङ्घ युकेका कलाकार साथीहरूलाई बिस्तारै स्टेजमा एकदमै हामी माफी पनि चाहन्छौँ। समयको अभावले गर्दाखेरि मैले कलाकार साथीहरूलाई अलिक छिटो छिटो गरिदिनुहोस् भनेर अनुरोध गरेँ। यसलाई अन्यथा नलिदिनुहोस्, किनभनेदेखिलाई हामीले 8 बजीभित्र हामीले सम्पूर्ण कार्यक्रम सम्पन्न गर्नुपर्नेछ। यहाँहरूलाई हामीले भाग्योदय चिट्ठा मार्फत पुरस्कार पनि दिन बाँकी छ र विजेताहरूलाई हामीले पुरस्कार पनि दिनुपर्नेछ, ट्रफी दिनुपर्नेछ। त्यसर्थ पनि मैले यहाँलाई छिटो छिटो गरिदिनुहोस् भनेर अनुरोध गरेँ। यसलाई अन्यथा नलिदिनुहोस्। र हाम्रो मगर सङ्घ युकेका कलाकार साथीहरू आइसक्नु भएको छ र अबको प्रस्तुति भने मगर सङ्घ युकेका साथीहरूको रहनेछ। उहाँहरू कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ।
Yes, they are participating in this competition. So judges, get ready and let's see their performance, how they do it in this competition.
हजुर, जजेसहरूको जानकारीको लागि मगर सङ्घ युकेका कलाकार साथीहरूले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। भीम, यता हाम्रो कलाकार साथीहरूको माइक दिनुहोस् र माइक मिलाउँदै गर्दाखेरि म कसैको टेलिफोन गर्नुहोस्, हामीसँग दुईवटा फोन आइपुगेको छ। यतिखेर सायद यहाँ अन्य नम्बरहरू पनि होला। यदि कसैको टेलिफोन यहाँले हराउनु भएको छ भनेदेखिलाई कृपया हामीलाई सम्पर्क राख्नुहोला। तपाईँको फोन हामीले सुरक्षितको साथ राखिदिएको छौँ। हजुर, माइक।
लोपोन्मुख नृत्यलाई।
धन्यवाद।
Hello, hello.
Thank you.
Wow, what a performance हाम्रो मगर सङ्घ युकेबाट।
Thank you मगर सङ्घ युकेका कलाकार साथीहरूलाई, मिस्टर जङ्गपुन अनि साथीहरू, यहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै त्यो डान्स यहाँहरूलाई पनि एकदमै नाचौँ नाचौँ लाग्यो होला, एकदम राम्रो थियो। यतिखेर हामी तनहुँ समाज युकेलाई स्टेजमा आमन्त्रण गर्दछौँ, तनहुँ समाज युकेका कलाकार साथीहरूलाई।
हजुर, हाम्रो तनहुँ समाज युकेलाई नेतृत्व गर्दै आउँदै हुनुहुन्छ सन्तबहादुर गुरुङ, समाज युके।
हजुर, उहाँहरू तयारी गरिरहँदाखेरि म अन्य सङ्घ संस्थाबाट पाल्नुभएका कलाकार साथीहरू पनि अब तयारी अवस्थामा बस्दिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु। र यस तनहुँ समाज युके पश्चात हामी बोचोक समाज युकेका कलाकार साथीहरूलाई हामी तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। मिडियाका साथीहरू र सामाजिक सञ्जाल प्रयोगकर्ता मित्रहरू, तपाईँहरूकै सहयोगले विश्वभरि छरेर बस्नुभएका नेपालीहरूको माझ नेपाली मेला युके पुग्न सफल भएको छ। तपाईँहरूको लागि पनि प्लिज एकपल्ट मेरो ताली सम्पूर्ण मिडियाका साथीहरूलाई र सामाजिक सञ्जाल प्रयोगकर्ता साथीहरूलाई पनि। हजुर, हामी तयार भइसकेका छौँ। तनहुँ समाज युकेका कलाकार साथीहरू तयार भइसक्नु भएको छ।
एकदमै धन्यवाद। प्लिज एकपल्ट ताली तनहुँ समाज युकेका कलाकार साथीहरूलाई। हावा सरर नेपाली मेलामा मनै जरर। साँच्चै नै कति मिठो यो। धन्यवाद, हस्, धन्यवाद, धन्यवाद। यो नृत्य थियो तनहुँ समाज युकेको तर्फबाट। र त्यस्तै गरेर अब हामी यहाँहरूलाई फेरि अन्य सङ्घ संस्थाको प्रस्तुतितर्फ लैजाने प्रयास गर्दैछौँ।
हजुर, what a wonderful performance हाम्रो तनहुँ समाज युकेबाट। एकचोटि उहाँको लागि ताली बजाइदिनु होला सबैजना। That was a Kaura dance, one of the dance form from Nepal, and it is one of my favorite dance form. As you can see, it includes, like, involves a rhythmic movements, and it's normally performed by both women and men. हाम्रो सेलिब्रेसनहरू गर्दाखेरि डान्स गरिने डान्स हो कौरा डान्स। र एकदमै राम्रो प्रस्तुति दिएर जानुभयो हाम्रो तनहुँ समाज युकेलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ हामी।
हजुर, आमन्त्रण गर्न गइरहेको छौँ र यतिखेर हामी स्टेजमा बोलाउन गइरहेको छौँ बोन्चोक समाज युके। हजुर, बोन्चोक समाज युके पनि अथवा कुनै वाद्यवादन बजाउन नसिकेर साना साना भाइ बहिनीहरूलाई पनि उहाँले सारङ्गी मादल बजाउन सिकाउनु भएको छ। त्यसै अनुरूप आज चाहिँ बुन्चुक समाज युकेबाट चाहिँ हाम्रा साना भाइ बहिनीहरू, साथमा उहाँको प्यारेन्ट्सहरू जस्तो पनि देख्छु मैले, उहाँहरू आउँदै हुनुहुन्छ मादलको साथमा र मलाई विश्वास छ उहाँहरू सारङ्गी लिएर पनि आउँदै हुनुहुन्छ। हो दुर्गाजी, के खबर पाउनु भएको थियो?
एकदमै मादल र सारङ्गीको कम्बिनेसन कस्तो होला? म त एकदमै एक्साइटेड छु उहाँहरूको पर्फर्मेन्स हेर्नको लागि।
एक जसले चाहिँ सारङ्गी बजाउन सिकाउनुहुन्छ नानी साना भाइ बहिनीहरूलाई, मादल बजाउन सिकाउनुहुन्छ साना भाइ बहिनीहरूलाई। हो, अवश्य पनि धन्यवाद है तपाईँको यो प्रयास हाम्रो नयाँ जेनेरेसनलाई जुन सारङ्गी बजाउन, मादल बजाउन सिकाउनु भएको छ, एकदमै हामी प्रभावित छौँ र हामी फेरि यहाँलाई बधाई अनि धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर, तपाईँहरूलाई पनि सारङ्गी बजाउन मन लागेको छ भने, सिक्न मन लागेको छ भने प्रत्यक्ष रूपमा यहाँ देख्नु भएको छ, कन्ट्याक्ट गर्नुहोला। यी धेरै पर्फर्मर्सहरू आइराख्नु हुनेछ। जन एन्ड the locals, यावेश थापा र जेम्सी, यो चाहिँ प्रोग्राम अर्गनाइज हुन लागिरहेको छ देब्रे इभेन्ट्सबाट। प्लिज तपाईँहरू टाइम निकालेर नेक्स्ट स्याटरडे चाहिँ रसमोर एरेनामा हुन लागिरहेको छ। टाइम निकालेर प्लिज गइदिनु होला, अटेन्ड गरिदिनु होला र हाम्रो नेपाली इभेन्टहरूलाई सपोर्ट गरिदिनु होला है त। I'm very excited है। रेडी हुनुहुन्छ?
हजुर, उहाँहरू तयारी गरिरहँदाखेरि एउटा सूचना फेरि हामीसँग प्राप्त भएको छ। यो सूचना रहेको छ 18th Reading Cup Pulsar पार्कमा रेडिङमा 30 अगस्त स्याटरडेको दिनमा सम्पन्न हुन गइरहेको छ र यसको आयोजक हुनुहुन्छ ग्रेटर रेडिङ नेपाली समाज र सम्पर्क भीमसेन खड्का अध्यक्ष, मिन गुरुङ संयोजक हुनुहुन्छ। यहाँहरूलाई पनि हामी 18th Reading कपमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछौँ र स्थान रहेको छ फलेर पार्क रेडिङ र 30 अगस्त स्याटरडेमा रहेको छ। हजुर, हामी तयार भइसकेको छौँ। दाइ, हामी रेडी। प्लिज एकपल्ट मिठो ताली बोन्चोक समाज युकेका साना साना भाइ बहिनीहरूलाई, कलाकार साथीहरूको लागि धन्यवाद। जजेसहरू यो पनि कम्पिटिसनमा, प्रतियोगितामा उहाँले भाग लिँदै हुनुहुन्छ, यहाँहरूको जानकारीको लागि। Thank you.
Wow, wow, wow.
I've got no words. I was so excited and I'm not disappointed at all. Thank you so much.
Well done, बाबुहरू, well done. It's really beautiful. Well done, well done. अनि जति पनि यो मोडाहरू यहाँले देख्नुभएको छ, चिटिक्क परेको मोडाहरू, यो मोडाहरू चाहिँ हाम्रो हाइल्यान्ड कलेक्सन प्रोपाइटर सुदन गुरुङज्यूले चाहिँ बोन्टोक समाज युकेलाई दिनुभएको रहेछ। र बोन्टोक समाज युकेको तर्फबाट उहाँले एकदमै धन्यवाद दिनुभएको छ हाइल्यान्ड कलेक्सनका प्रोपाइटर सुदन गुरुङज्यूलाई। हजुर, भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँ।
हजुर, एकदमै क्युट रहेको छ तमाङ समाज युकेबाट, उहाँहरूलाई पनि तालीको साथ स्वागत गरौँ होला। समयको अभाव अलि रहेको छ, सो प्रतापज्यू कता हुनुहुन्छ? प्लिज ढिला नगरी स्टेजमा आइदिनु होला र हामी त्यसपछि चाहिँ हाम्रो एन्टरटेनमेन्ट।
किनभनेदेखिलाई यो आजको कार्यक्रम भनेको हामीले एउटा मनोरञ्जनलाई मात्रै नभएर हामीले प्रतियोगिता पनि राखेका थियौँ। यसमा चाहिँ हामीले झाँकीको प्रतियोगिता र कल्चरल नृत्य प्रतियोगिता पनि राखेका थियौँ। त्यसर्थ जति पनि नृत्य प्रतियोगितामा भाग लिनुहुने सङ्घ संस्थालाई हामी अगाडि समय दिन्छौँ।
चाहिँ खुसी लागिरहेको छ। So let's welcome Tamang Society UK.
मैच्याङहरूलाई, ब्युटिफुल मैच्याङहरू चाहिँ यहाँ आइसक्नु भएको छ यो प्रस्तुतिको लागि। प्लिज स्वीकार्नुहोस् तामाङ सोसाइटी युकेको यो प्रस्तुतिलाई। धन्यवाद।
UK कतिवटा च्याङ्बाहरूको मन चोर्नुभयो है हाम्रो मैच्याङहरूले।
साँच्चै नै लास्सो, लास्सो, लास्सो। हजुर, मैच्याङहरूको यो प्रस्तुतिपछि अब हामी ढिलो नगरिकन समयको अभावले गर्दा हामी अलिक छिटो छिटो दौडिने प्रयास गर्दैछौँ। यतिखेर अघि पनि मैले जानकारी गराइसकेँ, जति पनि प्रतियोगितामा भाग लिनुहुने सङ्घ संस्थाका साथीहरू, कलाकार साथीहरू अब तयारी अवस्थामा बस्न म हार्दिक अनुरोध गर्दछु। र यतिखेर हामी यहाँलाई केन्टतर्फ लैजान गइरहेका छौँ। र यतिखेर हामी केन्ट
सोसाइटी, गुरुङ सोसाइटी,
गुरुङ सोसाइटी केन्टका कलाकार साथीहरूलाई अब स्टेजमा आमन्त्रण गर्दछौँ र अब हामी हेर्दैछौँ।
होस्टिङ गर्दाखेरि कोही कोही त अलिकति मिस्टेक नै हुन्छ, तर आफ्नै परिवार सम्झेर हामीलाई पनि क्षमा प्राप्ति गरिदिनु होला। र अब ढिला नगरी उहाँहरू पर्फर्मर्सहरू आइसक्नु भएको छ, रेडी पनि हुनुहुन्छ। Let's welcome Gurung Society Kent UK. तालीको साथ उहाँलाई स्वागत गरौँ होला। कस्तो राम्रो प्रस्तुति दिएर जानुभयो। That was Gurung Society Kent UK.
हजुर, एकदमै धन्यवाद गुरुङ सोसाइटी केन्टका कलाकार साथीहरूलाई भन्दै अब हामी ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ र यतिखेर हामी
र हाम्रो नेक्स्ट पर्फर्मेन्स रहेको छ पासा पुसा गुठी युकेबाट। I can see a lot of
Yes, yes. Come on, make some noise. पासा पुसा गुठी युके। हजुर, अब हामी ढिलो नगरिकन पासा पुसा गुठी युकेलाई हामी स्टेजमा आमन्त्रण गर्दै हामी, म सूर्य गुरुङ
र म दुर्गा गुरुङ यहाँ स्टेजबाट बिदा लिन चाहन्छु।
हस्, धन्यवाद।
I hope you all have lots of fun today. Now for now, let's welcome Pasa Pusa Guthi UK.
हजुर, अनि त्यस्तै गरेर पासा पुसा गुठी युके पश्चात हामी यहाँलाई किराँत याक्थुम चुम्लुङ युकेका साथीहरूलाई, कलाकार साथीहरूलाई तयारी अवस्थामा बस्न लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर हामीसँग बागलुङ समाज युकेका कलाकार साथीहरूलाई पनि तयारी अवस्थामा बस्न हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी तमु कलाकार सांस्कृतिक मञ्च।
साथै अन्य सङ्घ संस्थाबाट आउनुभएका कलाकार साथीहरूलाई पनि तयारी अवस्थामा बस्न लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
र अहिलेको लागि फेरि म दुर्गा गुरुङ र
म सूर्य गुरुङ बिदा चाहन्छौँ। जजेसहरूलाई जम्नको लागि उहाँले प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। हस्, धन्यवाद।
Thank you.
कम्पिटिङ ग्रुपसँगतिर जाँदैछौँ। हामीले अलिकति यहाँ कम्पिटिसनमा भाग लिनुहुने संस्थालाई बोलाइरहेका छौँ। उहाँ अब नेक्स्ट हुनुहुन्छ हाम्रो, आउँदै हुनुहुन्छ किराँत याक्थुङ चुम्लुङ युके। उहाँलाई जोरदार तालीको साथ please let's welcome Kirat Yakthung Chumlung UK on the stage. र त्यस लगत्तै हामीले बागलुङ समाज युके पनि रेडी हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यस लगत्तै तमु कलाकार सांस्कृतिक मञ्च युके पनि रेडी भइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। जजेसहरू प्लिज, अहिले भने हामी कम्पिटिसनतिर जाँदैछौँ, नन कम्पिटिटिभ क्याटेगोरीमा।
किराँत याक्थुङ।
अध्यक्ष गरिराख्नुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिज्यूहरू र निर्णायक कमिटीका निर्णायकहरू र उपस्थित सम्पूर्ण उपस्थित आमा, म यहाँहरू सबैलाई केवाइसी युकेको तर्फबाट यहाँहरू सबैलाई सेवारो नमस्कार। र अब स्वीकार्नुहोस्, केवाइसी युके अन्तर्गत ग्रेटर लन्डन सिनियर ब्रान्चका हाम्रा भाइ बहिनीहरूको आफ्नो कला यहाँहरूको समक्ष प्रस्तुत गर्नु गइराख्नु भएको छ। हेर्नुहोस्, अब अहिले हामी यो चाहिँ याक्थुङहरूको लिम्बू समुदायको के हामीले भनिन्छ च्याब्रुङ, जुन च्याब्रुङ नाच्दाखेरि चाहिँ बोलाउँदाखेरि हामीले यसरी आउँदाखेरि हामीले लामदागमा गर्नुपर्छ। यसलाई लिम्बूबाट लामदागमा भन्छ भने हाम्रो पर्वतेबाट चाहिँ यसलाई स्वागत गरेको भन्छ। हामीले अघि स्वागत गरिसकेका छ एकजना हाम्रो बहिनीले। अब भने यहाँहरू आइसकेर एकपट्टिबाट चाहिँ केटीहरू, अर्कोपट्टिबाट केटाहरू भन्नाले एकपट्टिबाट तन्देरीहरू, अर्कोपट्टिबाट तरुनीहरू आएर जमघट भेट भइसकेको छन्। उहाँहरू अहिले भने सेवा गरिराखेका छन्। जमघट भएपछि उहाँहरूले सेवा गर्नुभएको यहाँहरूले देख्दै हुनुहुन्छ। अब सेवा गरिसकेपछि चाहिँ आफ्नो आफ्नो मन परेको केटीहरूलाई समातेर, केटाले केटीलाई समातेर चाहिँ उहाँहरू नाच्न सुरु गर्नुभएको छ। हेर्नुहोस्, उहाँहरू अब आफ्नो मनपर्दो केटीसँग या थाङबेनसँग अर्थात् मेन्छ्यासँग हाम्रो लिम्बू भाषामा भन्ने हो भने उहाँहरूले अब नाच्नु सुरु गर्नु भइसकेको छ। हेर्नुहोस्, अब उहाँहरूले यो डान्स चेन्ज गरिसक्नु भएको छ। यसलाई चाहिँ भन्छ विभिन्न पशुपक्षीको नक्कल गरेको हुन्छ। यसले अहिले उहाँहरूले चाहिँ मेन्दाको अहिले भने यसलाई चाहिँ मायुलाङ भन्छ, जुन चाहिँ बाघ भालुहरू कसरी नाच्छन् जङ्गलतिर। पहिला हाम्रो पुर्खाहरू जङ्गलतिर जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ देखेको कुराहरू नक्कल गरेर नाच्नु भएको, यसलाई चाहिँ भन्छ बाघ भालु नाच। अब उहाँहरूले फेरि चेन्ज गर्नु सक्नु भएको छ। उहाँहरू यसलाई चाहिँ भन्छ कसरप्पा। अब त्यो चेन्ज भइसकेको छ। फेरि पनि अब अर्को नाच उहाँहरूले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ गाउँघरतिरको तपाईँको बाछा बाछीहरू चाहिँ कसरी नाच्छन् भनेर उहाँहरूले देखाउँदै हुनुहुन्छ अहिले यो चाहिँ। ल, यस्तो तरिकाले चाहिँ नाचेको उहाँहरूले अहिले नक्कल गर्दै हुनुहुन्छ। यसरी उफ्रिँदै नाच्ने गर्थ्यो अरे। त्यस कारणले हाम्रो पुर्खाहरूले यसैले नक्कल गरेर हाम्रो यो बाजामा अहिले प्रस्तुति गर्नुभएको छ। अब उनीहरूले झमझम गरेको सुन्नुभयो, उहाँले चेन्ज गरिसक्नु भएको छ, चेन्ज गरेर नाच्दै हुनुहुन्छ। अब झनै अहिले कसरप्पादेखि सुरु हुन्छ। त्यस पछाडि उहाँहरूले फेरि आफ्नो डान्स चेन्ज गर्नुहुन्छ। अहिले भने चाहिँ उहाँहरूले मयुर डान्स नाच्नु सुरु गर्नुभएको छ। मिलाएर चाहिँ उहाँहरू नाचिराखेको हुन्छन्, नाचेको हुन्छ। जुन भाले पोथी यसरी नाच्ने गर्थ्यो अरे जङ्गलतिर मुजुरहरू, मुजुरको भालेले पोथीलाई फकाउँदाखेरि चाहिँ यस्तो तरिकाले नाच्थ्यो अरे। त्यही नै हाम्रो पुर्खाहरूले नक्कल गरेका हुन्। अहिलेसम्म त्यही नै उहाँहरूले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ हाम्रो भाषामा मरालाङ भन्छ भने मयुर पिकअप डान्स। ल, अब भने फेरि उहाँहरूले आफ्नो स्टेप चेन्ज गर्नु लाग्नु भएको छ। कुनै पनि विभिन्न खालका काहीँ नाचहरू नाच्दाखेरि चाहिँ उहाँहरूले स्टेप चेन्ज गर्दाखेरि चाहिँ कसरक्पा भन्नेमा आउँछ। त्यो हो ताप्लेजुङतिर नाच्ने विभिन्न संस्था। अब अहिले चाहिँ उहाँहरूले लाङपोङमा भनिसकेका छ, गरिसक्नु भएको छ यो नाचलाई। उहाँहरू तरुनी तन्देरी भएर पहाडतिर माथि डाँडा डाँडातिर गएर चौतारी भन्ज्याङतिर गएर गीत गाउँदै च्याब्रुङ बजाउँदै तरुनी तन्देरीहरूसँग उहाँले मजाले हुर्रै गरेर चाहिँ उहाँले खुट्टा हल्लाएर त्यसरी चाहिँ उहाँहरूले इन्जोय गर्नुहुन्थ्यो। त्यही नै अहिले उहाँले फोटो कपी गर्दै यहाँले नाचमा ल्याउनु भएको छ। अब त्यसै गरेर नाच उहाँहरूको त्यो लाङबोङमा सकिनु आँट्यो। अब भने चाहिँ उहाँहरूको फेरि यसलाई भन्छ परेवा डान्स। हाम्रो भाषा लिम्बू भाषामा भने पुतुके भन्छ भने परेवा डान्स। परेवा डान्स हेर्नुहोस्, सबैले आफ्नो आफ्नो जोडी भाले पोथी आफ्नो आफ्नो जोडीले घुमाइरहेछन् भने तिनजना चाहिँ हाम्रो नानीहरूले जोडी पारिन्छ। उहाँहरू भित्र भित्र बाहिर भित्र बाहिर गरेर गइरहेछन्। हेर्नुहोस्, यो प्राकृतिकले पशु पन्छीले पनि भालेले नै पोथीलाई फकाउनु पर्दो रहेछ भन्ने कुरो यहाँदेखि पनि थाहा हुन्छ। त्यस कारणले तपाईँहरू नयाँ कोही भान्जा भान्जी भाइ बहिनीहरू हुनुहुन्छ भने अलिकति चाहिँ भालेले नै फकाउनु पर्ने रहेछ भन्ने पनि यहाँदेखि महसुस हुन्छ। त्यसै गरेर अहिले फेरि उहाँहरूले अब भने फेरि चेन्ज गरिसक्नु भएछ। अब परेवा दिएपछि यसलाई चाहिँ भन्छ कुकुर डान्स, जुन चाहिँ गाउँघरतिर कुकुरले सिकार गर्नुभन्दा पहिला एकदम नाचेर सिकार खेल्नु जान्छ, त्यही नै कुकुर उफ्रेको यहाँहरूले हाम्रो पुर्खाहरूले कपी गरेको। ऊ खुट्टा पनि तान्दैछ, त्यहाँदेखि पुरा एनर्जी गरेर चाहिँ सिकार मार्न जान्छ कुकुरहरू, त्यसैले नै नक्कल गरेर। अब भने उहाँहरूले त्यो सकिसक्नु भएको छ। ओचो भनेर चाहिँ लिम्बू भाषामा भनिन्छ भने कुकुर डान्स। अब भने उहाँहरूले त्यो फेरि अर्को स्टेप चेन्ज गर्नु भएको छ। यसलाई चाहिँ हेर्नुहोस्, दाहिने बायाँ दाहिने बायाँ लामो भएको छ। यसलाई चाहिँ सर्प डान्स भन्छ। सर्प जस्तै सर्प कसरी हिँड्दो रहेछ त्यसैले नक्कल गरेर पहिला हाम्रो पुर्खाहरूले बनाएको अहिलेसम्म हाम्रो संस्कृति बनाएर उहाँहरूले कपी गरेर त्यसको नक्कल गरेर नाचिरहेको छन्। सर्प, यसलाई चाहिँ भन्छ असेक्लाङ अथवा सर्प डान्स। ग्रेटर लन्डन सिनियर ब्रान्चका भाइ बहिनीहरूले अब उहाँहरूले अर्को स्टेप हेर्नुहोस्, उहाँहरूले फेरि चेन्ज गरेर अहिले चाहिँ अलिकति बिस्तारोसँग यो चाहिँ भन्छ तेह्रथुमतिरको कसरक्पा, तेह्रथुमे कसर चेन्ज गरिसक्नु भएको छ। यो चाहिँ भन्छ पाएको छैन भाइ बहिनीहरूले है। यसो गरेर चाहिँ भालेले पोथीलाई एकदम फकाइराखेको छ। अब भने यो यसलाई भन्छ भाले नाच भन्नाले इवा नाच, इवा डान्स। अब अर्को सुरु भइरहेको छ फेरि, यसलाई चाहिँ भन्छ माङलाङ। अब उहाँहरूले माङलाङ भनेको चाहिँ देउदेउतालाई कसरी नाचिन्छ, देउतालाई खुसी बनाउनु भनेर चाहिँ नाच्नु भएको छ। यो चाहिँ उहाँहरूले छिटो छिटो नाचेको छ। यसलाई चाहिँ भन्छ हाम्रो लिम्बू भाषामा केजाप्पा भनेर एकदम छिटो छिटो नाचेको उहाँहरूले देख्दै हुनुहुन्छ। त्यही माङलाङ ढिलो अनि छिटो गरेर उहाँहरू नाच्दै हुनुहुन्छ भने अब भने उहाँहरूको माङलाङ सकिनु लागेको छ। यस पछाडि उहाँहरूले अर्को स्टेप फेरि फेर्नुहुन्छ। हेर्नुहोस्, अब छिटो छिटो माङलाङ गरिराख्नु भएको छ उहाँहरूले। अब भने उहाँहरूले फेरि अर्को स्टेपको लागि तयारी हुँदै हुनुहुन्छ। यो चाहिँ भन्छ धनकुटा चौबिसतिर नाच्ने विभिन्न लिम्बुवानमा आफ्नो आफ्नो जिल्लामा आफ्नो आफ्नो तरिकाको च्याब्रुङ नाच हुन्छ। यो चाहिँ छ धनकुटातिरको चौबिसेतिरको कसरक्पा डान्स भन्छ। हेर्नुहोस्, उहाँले खुट्टा माथि माथि उचाल्नु भएको छ, छिटो छिटो तरिकाले नाच्नु भएको छ। अब भने हाम्रो नाचलाई विभिन्न किसिमको पशु पन्छी या जनावरहरूको नक्कल गरेर झन्डै सकिनु लागेको छ। उहाँ अब हामीले नाचिसक्यौँ, अब हामीले बिदा दिनु भनेर उहाँहरूले आफ्नो इसारा गर्नुभएको छ। त्यो चाहिँ अब हामीले उहाँ एकजना बहिनीले बिदा दिँदै हुनुहुन्छ, अब सकियो भनेर उहाँहरूलाई बिदाको साइन बिदा दिइसकेको छ। जुन रक्सी पठुवा भन्छौँ, त्यहाँ रक्सी हुन्छ, त्यहाँ चेप छ, त्यो चेपमा फिलुङ्गेको अचार हुन्छ, अनि अर्को त्यहाँ मासुहरू हुन्छ, विभिन्न किसिमको दियो बालेर चाहिँ उहाँहरूले स्वागत, बिदा गरेको हुन्छ। अब उहाँहरूले हामी नाच्यौँ, घुम्यौँ, अब चाहिँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। ल, धन्यवाद। हेरेर मनोरञ्जन लिनुभयो भन्ने आशा छ। सेवारो, नमस्कार।
अर्को वर्ष पनि हामीले देख्न पाऊँ। धेरै धेरै धन्यवाद यति सुन्दर सांस्कृतिक प्रस्तुतिको लागि। अब भने हाम्रो माझ तयारी अवस्थामा हुनुभएको छ सांस्कृतिक मञ्चका कलाकार मित्रहरू। सांस्कृतिक मञ्च हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कार संस्कृतिलाई संरक्षण र सम्वर्धन अनि
दाइ, यहाँ चाहिँ कल्चरल रहेछ, दामी लाग्यो, दामी लाग्यो, फर्स्टचोटि आएको नि त, होइन?
बागलुङ समाज युके यसपछि तयार भइदिनु होला। त्यस्तै गरी किबोर्डको
यहाँ दुईजना बल्ल आइपुगे, फोटो खिच्न नमान्नेहरू दुईजना।
धन्यवाद। एकदमै मिठो प्लस नाच, सरी, सङ एकदमै राम्रो। सानसानो नानीहरूदेखि लिएर सबै वर्गका हामी देख्न सक्छौँ यहाँ। अर्को कन्टेस्टेन्टतिर बढ्न गइरहेका छौँ। बागलुङ समाज युके आउँदै हुनुहुन्छ। जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गरौँ। बागलुङ समाज युके।
त्यसपछि कोने भोटाने भोटे गुरुङ समाजलाई पनि र नेपाल क्रिस्चियन चर्च युकेलाई।
एउटा सनग्लास हामीकहाँ यहाँ आइपुगेको छ, लस्ट एन्ड फाउन्ड। कृपया यदि कसैको यो हो भने कृपया अगाडि स्टेजमा आएर लिइदिनु हुन अनुरोध गर्दछौँ। र बागलुङ समाज युके रेडी हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ फेरि पनि वेलकम गरौँ। Thank you. ज्यूलाई कृपया ट्र्याक रेडी पारिदिनु हुन पनि म अनुरोध गर्दछु। र यदि तपाईँ समाजको कन्ट्रोल
हेर न भाइ, कस्तो लाग्यो नेपाली मेला? कान्छा? फर्स्ट टाइम आएको, त्यस राम्रो छ, वर्थ it होइन? राम्रो छ होइन? भाइको हेर।
फर्क्यौँ अब हामी घर जाने भनेर है साथीहरू। एकदमै बबाल दामी लाग्यो है नेपाली मेला चाहिँ, दामी लाग्यो बबाल। अघि कस्तो भिड थियो, अहिले प्रोग्राम हेर्नु सबै गएको छ। अनि यहाँ यस्तो छ मेरो टोलीहरू तिनजना। को? पैसा सक्यो? ठाउँ थियो रुख बस्ने।
त्यस्तो मात्रै
उता एभ्रिथिङ 5 पाउन्ड भइसक्यो।
कहाँ हो र?
Hello, hello, hello. Taste of Nepal, street food of Nepal, famous in the social media, famous in the
Buy two, get one free.
त्यसमै हाम्रो हार्दिक शुभकामना छ। आउनुभयो, नेपालीले नेपालीलाई सपोर्ट गर्नुभयो। हामी पनि पैसा मात्रै कमाउन आएको होइन, हामी पनि नेपाली।
ल खाजा पानी खाएर चाहिँ लाग्यो हामी बाई बाई नेपाली मेला। See you in the next year अब आयो भने बाई।